तुला राशि। तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 साल वैशाखको महिनामा अथवा नववर्ष के कस्तो रूपमा अगाडि बढेर जाँदैछ त र तपाईका 2081 सालमा बन्न नसकेका हरेक कार्यहरूले पनि सफलता दिलाउन सक्दछन्, किनकि आफ्नो परम उच्च राशिमा गएर सूर्यनारायण पनि एकदम बलवान भइरहेका छन् र केही शुभ योग, बुध आदित्य योग, राजयोग पनि विशेष गरेर बनिरहेको छ, जसको कारणले गर्दा शिक्षण पेसामा गएका अथवा शिक्षण पेसामा लागिरहेका व्यक्तिहरूका लागि एकदम लाभकारी समय रहेको छ भने अन्य तह तबकाहरूमा लागिरहेका मान सम्मान प्राप्त गर्न नसकेका व्यक्तिहरूले पनि मान सम्मान प्राप्तिका योगहरू पनि विशेष गरेर बनिरहेको छ र तुला राशि भएका व्यक्तिहरूलाई के कस्तो फलहरू प्राप्ति रहने गर्दछ त, अथवा यो मनले त अनेक अन्तर्निहित पीडाहरूलाई बोकिरहेको छ, यो शरीरले कस्ता प्रकारका समस्याहरूबाट जालझेल सहनु पर्ने हो, कहीँ थिचिनु पर्ने हो कि कहीँ काटिनु पर्ने हो कि कहीँ टुट्नु पर्ने हो कि कस्तो प्रकारको तनाव यो विशेष गरेर शरीरले भोगहरू गर्नेछ त भन्ने विषयहरूमा म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तपाईँले यो च्यानलमा पनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईँले यो विशेष प्रस्तुतिहरूलाई कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला। मित्रवर्गहरू, तुला राशि कुन कुन अक्षरहरू मिलेर बन्दछ त अथवा कुन कुन अक्षरहरूबाट नाम उठेको व्यक्तिको तुला राशि हुने गर्दछ? सबैभन्दा पहिले रहेको छ तुला राशि हुने व्यक्तिको रा, री, रु, रे, रो, ता, ती, तु, ते, यी यदि 9वटा अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको तुला राशि हुने गर्दछ र तुला राशिलाई नै हेर्नुहोला। तपाईँको लागि तुला राशिसँग सम्बन्धित भविष्यवाणीहरू, तुला राशिसँग सम्बन्धित भएका घटनाक्रमहरू र तुला राशिसँग सम्बन्धित गरिएका भविष्यवाणीहरू एकदम सटिक रूपमा तपाईँहरूको जीवनहरूमा पनि मेल खानेछ मित्रवर्गहरू। नत्र कोही कसैले बोलाउँदै गरेको नाम छ, पछि राखेको नाम छ भने त्यहाँबाट हेर्दाखेरि तपाईँको न कुनै मिल्छ न कुनै मिल्दै मिल्दैन, कुनै न कुनै कुराहरू पनि नमिल्न सक्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा ज्योतिषशास्त्र भनेको एउटा सूक्ष्म समयलाई अध्ययन गर्ने शास्त्र हो र त्यसमा पनि सूक्ष्म यदि समय भयो र सूक्ष्म समय अनुसारको त्यो गतिविधि, त्यहाँ भएका घटनाक्रमहरू, त्यहाँ भएका ग्रहहरूका योगहरूलाई यदि राम्रोसँग अध्ययन गर्ने हो भने जीवनहरूमा कति समय अनिष्ट आउँछ भन्ने कुराहरू पत्ता लगाउनलाई धेरै गाह्रो पर्दैन। नत्र भने हाम्रो जीवनहरूमा एक घटिरहेको हुने गर्दछ र ग्रहहरूको दृष्टि अनुसार फरक परिरहेको हुने गर्दछ, जसले हाम्रो जीवनहरूमा ज्योतिषशास्त्र भनेको एउटा झुट शास्त्र हो भन्ने जस्तो पनि तपाईहरूलाई लाग्ने एउटा भाव भने तपाईँ व्यक्तिहरूमा भने विशेष गरेर छरेर जाने गर्दछ। त्यसै कारणले गर्दा यो ज्योतिषशास्त्र भनेको एउटा अकाट्य शास्त्र हो। यसमा गरिएका फलित भविष्यवाणी, यसमा गरिएको गणित तिथि मितिहरू र ग्रहण जस्ता योग, मलमास जस्ता योगहरू, ठुला ठुला दुर्घटनाका योगहरू पनि यो गणितको कारणले गर्दा नै सिद्ध रहने गर्दछन्। त्यसै कारणले गर्दा ज्योतिषशास्त्र कदापि पनि मिथ्या हुन सक्दैन, झुटो हुन सक्दैन र त्यो व्यक्तिहरूमा व्यक्तिको भाव कस्तो छ र कस्तो प्रकारले उसले सोचिरहेको छ भन्ने कुरामा पनि विशेष फरक पर्ने भएको कारणले गर्दा विशेष गरेर एउटा भावसँग, एउटा विश्वाससँग यदि सुन्नुभयो भने तपाईँको लागि अत्यन्त लाभकारी भने अवश्यमेव सिद्ध हुनेछ मित्रवर्गहरू। ल म ढिला नगरेर म तपाईँलाई विषयवस्तुतिर लिनुभन्दा पहिले वैशाखको महिनाभरि नै ग्रहको गति अनि ग्रहको गोचर कुन कुन राशिहरूमा रहनेछ त सबैभन्दा पहिले सूर्यनारायण रहेका छन्। वैशाखको महिनाभरि नै आफ्नो परम उच्च राशि मेष राशिमा रहनेछन्। जुन दोस्रो राशि जो चन्द्रमा रहेका छन् तुला राशिमा रहेर परिवर्तित गर्दै जानेछन् भने मंगल ग्रह आफ्नो परम नीच राशि कर्कट राशिमा नै रहनेछन्। बुध ग्रह भने वैशाखको 23 गतेसम्म मीन राशिमा रहेर बुध आदित्य योगहरू, जसलाई सरकारी क्षेत्रहरूमा एकदम पावरफुल राजयोग पनि बन्दछ भने र कुनै व्यक्तिहरूलाई सरकारी जागिर प्राप्ति गर्ने योगहरू, जागिरहरूमा प्रमोसन हुने योगहरू, मान सम्मानहरू प्राप्ति गर्ने, शिक्षक कुनै न कुनै क्षेत्रहरूमा अँगाल्ने योगहरू विशेष गरेर बनाउने गर्दछ र पश्चात भने मेष राशिमा जानेछ। र बृहस्पति ग्रह भने यो महिना अथवा वैशाखको महिनाभरि नै वृष राशिमा परिवर्तित गरिरहनेछन् र शुक्र ग्रह पनि वैशाखको 11 गतेसम्म मीन राशिमा रहनेछन् भने अथवा कुम्भ राशिमा रहेर पश्चात भने मीन राशिमा रहनेछन्। शनि ग्रह मीन राशि, राहु ग्रह मीन राशि, केतु ग्रह अनि कन्या राशिमा यी ग्रह गोचरीय विशेष गरेर वैशाखको महिनामा गुज्रिँदै जाँदैछ अथवा अगाडि बढ्दै जानेछ। त अब यसको शुभाशुभ तपाईँको शरीरहरूमा, तपाईँको व्यक्तित्वहरूमा, तपाईँको सोचन शक्तिहरूमा कस्तो प्रभाव रहने गर्दछ त अब म तपाईँलाई अगाडि बताउँदैछु। अब जुन तुला राशि भएका व्यक्तिलाई तुला राशि भएका व्यक्तिलाई विशेष गरेर सातौं भावमा परिवर्तित गरेका छन्। सातौं भाव भनेको तपाईको व्यापार भाव हो, सातौं भाव भनेको तपाईको स्त्री भाव हो, सातौं भाव भनेको तपाईको स्त्रीको प्रेम भाव हो, सातौं भाव भनेको तपाईको व्यापारको भाव हो र सातौं भाव भनेको तपाईको दैनिक गुजारा गर्ने अथवा दैनिक दिनचर्याहरूलाई बिताउने भाव हो। यो क्षेत्रहरूमा अवश्यमेव सूर्यनारायणको दृष्टि परेको छ। जहाँ सूर्यनारायणको दृष्टि गर्दछ अथवा देख्दछन् भने त्यो ठाउँमा अवश्यमेव वृद्धि गर्दछन्, यसमा कुनै पनि सन्देह छैन भनेर भनिएको छ मित्रवर्गहरू। र शारीरिक अनि माया प्रेमका कुराहरू त एकदम प्रगाढ रूपमा बन्नेछन् भने अलिकति आर्थिक स्थितिहरू विशेष गरेर कमजोर बन्ने स्थिति पनि बनिरहनेछ। किनकि सूर्यलाई एउटा धनको कारक ग्रह, किनकि जीवनहरूमा मान प्राप्ति गर्ने, सम्मान दिने, एउटा जागिर प्राप्ति गर्ने राशि भनिसकेपछि हाम्रो जीवनहरूमा धनको विशेष गरेर प्रभाव रहनको लागि, वर्चस्व कायम रहनको लागि सूर्यनारायण बलवान हुनु आवश्यक रहने गर्दछ। र त्यस्तै गरेर तुला राशि भएका व्यक्तिहरूलाई पनि अलिकति केही धन पैसाहरूको अलिकति केही सर्टेज रहन सक्दछ यो महिनाहरूमा अलिकति भनेर भनिएको छ। धन हानि भएर जाने अथवा धनहरू नासिने मासिने भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। र जुन तुला राशि भएका व्यक्तिहरूलाई अलिकति आर्थिक सङ्कटहरू पनि नछाउला पनि भनेर भन्न सकिँदैन। यो त सूर्यनारायणको विशेष गरेर फल थियो भने माया प्रेम अथवा आत्मीय जनहरूको सम्बन्धहरू, पिता पुत्रहरूको सम्बन्धहरू र श्रीमान श्रीमती बीचहरूको सम्बन्ध के कस्तो भनेपछि त्यो भने समग्र हिसाबले पहिले जे जस्तो व्यतीत हुँदै गएको थियो र यो समयमा पनि त्यसरी नै व्यतीत हुँदै जानेछ अथवा लाभकारी सिद्ध नै रहनेछ मित्रवर्गहरू। र अब अन्य ग्रहहरूको परिस्थिति अनि गोचर स्थिति विशेष गरेर मध्यनजर गरौँ र मध्यनजर गर्दै जाँदाखेरि चन्द्रमा लग्नमा नै बसेका छन्। एकदम स्त्रीप्रति एउटा भावुक व्यक्तिहरू रहने गर्दछ। एउटा धनको अथवा धनलाई आर्जन गर्नको लागि आफ्नो शरीरलाई पनि बेच्ने खालको व्यक्तिहरू पनि विशेष गरेर रहने गर्दछ। व्यक्तित्व तपाईको स्त्रीसँग रिलेसन अथवा रिलेटिभ भएको कारणले गर्दा, स्त्रीको जस्तै स्वभाव एउटा आचरणहरू भएको कारणले गर्दा अलिकति तुला राशि भएका व्यक्तिलाई त्यति भने लाभकारी सिद्ध रहने छैनन्। चन्द्रमा त्यति लाभकारी रहने छैनन् र चन्द्रमा भनेको राशि परिवर्तन गरिरहने हुन्, तर पनि यसको मासिक राशिफलहरूमा केही भूमिका भए तापनि धेरै भूमिका भने रहँदैन मित्रवर्गहरू। र त्यस्तै गरेर धनभावमा मंगलको ग्रह एउटा अलिकति शीघ्रगामी ग्रह, अलिकति तापीय ग्रह, एउटा ऊर्जावान ग्रह गएर बसेको कारणले गर्दा अलिकति आर्थिक हिसाबले सुसम्पन्नतातिर पनि जान्छ कि भन्ने कुरा पनि विशेष गरेर रहिरहने गर्दछ। व्यक्तिहरूको अलिकति बोलीचालीमा अलिकति कठोरता आउँदै जाने गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहन्छ भने पराक्रम क्षेत्रहरू मजबुत भएर जानेछ। सुखको क्षेत्रहरू, विद्याको क्षेत्रहरू पनि राम्रो रहेको छ। विद्या क्षेत्रमा शुक्र ग्रह गएर बसेको छ। अलिकति पढाइ भन्दाखेरि पनि स्त्रीतिर पनि विशेष गरेर मनहरू लाग्ने, यो विचारहरू स्त्रीतिर अलिकति आकर्षित हुने जस्ता विविध कुराहरू पनि रहिरहने गर्दछन्। र प्रेममा बाँधिनु भएको व्यक्तिहरूलाई प्रेममा पनि सफलता दिलाउने योगहरू पनि विशेष गरेर बनिरहेका छन् भने छैटौं भावमा शनि ग्रहले भने शत्रु अन्त शत्रुहरूलाई नासिने योग, राहु ग्रहले शरीरहरूमा रोगहरू प्रदान गर्ने योग र बुध ग्रहहरूले मातृ अथवा आफ्नो स्त्रीहरूसँग दिदी बहिनीहरूको सम्बन्धहरू अलिकति फाटो बनाउने कामहरू गर्दछ भनेर भनिएको छ। त्यो केवल धेरै समयको लागि होइन, केवल 29 दिनसम्मको समय अवधिको लागि हो। त्यसैले शत्रुहरू नासिँदै जानेछन् र अलिकति व्यक्तिहरूमा अलिकति विचार अलिकति परिवर्तनशील पनि विशेष गरेर बनाइरहनेछ भने राहुको छत्र छाया हो, रोगभावमा गएर बसेको छ। तपाईको शरीरहरूमा अदृश्य रूपमा लाग्ने रोगहरूको पनि शिकार गराउन सक्दछ। केही सावधानी भने अवश्य बनाउनु होला। र मैले सातौं सूर्यको फल विशेष गरेर भनिसकेको थिएँ र सातौं सूर्यको फलले अन्य क्षेत्रहरूमा लाभ सफलताहरू दिलाए तापनि धनको क्षेत्रमा भने सूर्य नारायणले अलिकति कमजोरतापनहरू प्रदान गर्नेछन् भनिसकेको थिएँ भने आठौं भावमा देवगुरु बृहस्पति गएर बसेका छन्। तपाईको सम्मानमा अलिकति नासिन सक्दछ। धार्मिक व्यक्तित्वहरू यदि तपाईँ हुनुहुन्छ भने अलिकति त्यो धार्मिक हिसाब जुन हिसाबले चलिरहेको थियो त्यो नचल्न पनि सक्दछ। र एउटा कुनै पनि फाउन्डेसन खोल्नु भएको थियो अथवा धार्मिक एउटा संस्था थियो भने त्यो संस्थाहरूमा अलिकति आफ्ना जुन उद्देश्यहरू थिए ती उद्देश्यहरूलाई जुन परिवर्तनशील बनाउनको लागि भने खेलिएको भूमिका पनि निष्फल पनि रहन सक्दछ र धार्मिक व्यक्तित्वको लागि अलिकति कठिन स्थिति रहने गर्दछ। र आठौं भावको बृहस्पतिलाई भने त्यति लाभकारी भने सिद्ध राख्न सकिँदैन मित्रवर्गहरू। अलिकति रोग शोकहरू अलिकति बढेर जाने स्थिति पनि विशेष गरेर बन्दछ। नवम भावमा बुध ग्रह गएर बसेका छन् र बुध ग्रहले भने भाग्यहरूमा वृद्धि गर्दै जाने योगहरू अवश्यमेव बनाउने गर्दछ। व्यक्तिलाई धार्मिकतातिर जोड्ने गर्दछ, व्यक्तिलाई धर्मतिर जोड्ने गर्दछ। माया, प्रेम, सद्भाव, करुणा व्यक्तिहरूको अन्तर हृदयमा भरेर अगाडि बढाउने गर्दछ भने जहाँ धनको संग्रह गरिन्छ, जहाँ धार्मिक कार्यहरू गरिन्छ र जहाँ धनको कारोबार गरिने ठाउँ अनि क्षेत्रहरूमा अर्थ मन्त्रालय अथवा अर्थ क्षेत्रहरू पनि विशेष गरेर सुदृढ बन्दै जानेछ भने त्यसै गरेर दशम भावमा मंगल ग्रह परम नीच राशिमा भएर बसेको छ र कर्म क्षेत्र अलिकति आफ्नो कार्य गर्ने शैली विशेष गरेर परिवर्तन गर्न अलिकति गाह्रो रहनेछ र व्यक्तिहरूलाई आफ्नो कार्य गर्नको लागि पनि अलिकति उत्साह जुन हुन्छ त्यो उत्साह भने व्यक्तिहरूमा रहने छैन मित्रवर्गहरू। र आय अनि व्यय भावमा केतु ग्रह गएर बसेको छ। केतु ग्रहले त सिद्धि दिने हो, शरीरमा भएका रोग क्लेश दुःख दारिद्र्यहरूलाई पनि नाश गर्दै अगाडि बढाउने हो। त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूका लागि पनि वैशाखको महिनामा अत्यन्त लाभकारी नै सिद्ध नै रहिरहेको छ मित्रवर्गहरू। देवगुरु बृहस्पति अरिष्ट रहेका छन्, अनि मान प्रतिष्ठाहरूमा कमी रहनेछ। सूर्यनारायण अलिकति कमजोर रहेका छन्, धन पैसाहरू नासिने योगहरू बन्दछ जस्ता विविध कुराहरू भएको कारणले गर्दा सूर्यनारायणको उपासना गर्दै मन्त्रको जपहरू गर्दै रातो वस्तुहरूलाई, रातो कलरहरूलाई विशेष गरेर आफ्नो जुन वस्त्रहरूमा रातो कलरयुक्त वस्तुहरू लगाउँदै यदि जानुभयो भने तपाईको लागि वैशाखको महिनामा सुनमा।